नमस्कार, सम्पूर्णमा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल ओम रक्षकमा। मित्रजन तथा मान्यजनहरू, तपाई हामी सबैले सुनेको एउटा नाम छ हिटलर। हिटलर धार्मिक हिसाबले क्रिश्चियन थियो र जर्मनको शासक हो, हामीलाई थाहा नै छ। त्यसले 60 लाख यहुदीहरूलाई मार्यो भन्ने कुरो हामीले थाहा पाएका छौँ। विश्व इतिहासले नै भन्छ कि हिटलरले 60 लाख यहुदीहरूलाई मार्यो। हिटलर धेरै नै क्रूर खालको शासक थियो, धेरै नै तानाशाही खालको शासक थियो। तर यहाँनिर एउटा सवाल उठ्छ, त्यसलाई क्रूर बन्न कसले प्रेरित गर्यो, त्यसलाई तानाशाही बन्न कसले शिक्षा दियो, कुन चाहिँ त्यस्तो धर्मशास्त्र त्यसले पढेको थियो, कुन चाहिँ त्यस्तो धर्म त्यसले अँगालेको थियो जसले त्यसलाई मान्छे भन्दा बढी राक्षस बन्न प्रेरित गर्यो भन्दाखेरि बाईबल। हिटलर क्रिश्चियन थियो, मैले भनिसकेँ। अब क्रिश्चियनको धर्मशास्त्र भनेकै बाईबल हो। बाईबलभित्र जे लेखिएको छ उनीहरूले त्यही मान्छन्। बाईबलमा जे लेखिएको छ हिटलरले पनि त्यही माने। बाईबलमा व्यवस्थाको पुस्तक पढौँ तपाईँ हामीले, त्यहाँ के लेखिएको छ भन्दा परमप्रभु तिमीहरूको परमेश्वर, अर्थात् बाईबलको परमेश्वरलाई जसले मान्दैन, जसले बाईबलको परमेश्वरलाई परमेश्वर स्वीकार गर्दैन, जसले बाईबलको परमेश्वर भन्दा बाहिर अर्को कुनै परमेश्वरलाई स्वीकार गरेको छ, जसले बाईबललाई धर्मशास्त्र नमानी अर्को कुनै धर्मग्रन्थलाई धर्मशास्त्र मानेको छ, जसले क्रिश्चियन धर्मलाई धर्म नमानी अर्को कुनै धर्म मानेको छ, त्यसलाई बाँच्ने अधिकार छैन, त्यसलाई मार भनेको छ, त्यसको समाजलाई ध्वस्त गर भनेको छ, त्यसका लत्ता कपडा, त्यसको घर, त्यसको गरगहना, त्यसका भाँडाकुँडा, त्यसको कुनै पनि खालको अस्तित्व कायम रहनु भएन, त्यसले पालेका गाईबस्तुलाई पनि नाश गर भनेको छ। त यो शिक्षा नै बाईबलमा रहेको यो शिक्षालाई नै हिटलरले लागू गरेको आफ्नो जीवनमा। उसले आफ्नो धार्मिक आस्था भन्दा पृथक धार्मिक आस्था यहुदीहरूलाई जलायो, ग्यास च्याम्बरमा हालेर आलु पोले चाहिँ पोलिदियो। यहाँनिर हिटलरको के दोष? हिटलरको दोष हो कि त्यो धर्मशास्त्रको दोष हो, त्यो बाईबलको दोष हो? धर्मशास्त्रले मान्छेलाई जे सिकाएको छ मान्छेले गर्ने त त्यही हो। वेदले गीताले हामीलाई जे सिकाएको छ हामीले गर्ने त्यही हो, हामी त्यही गरिरहेका छौँ। हामीलाई सिकाइएको छ धर्म सर्वधर्म समभाव, सबै धर्मप्रति समान भाव राख, किनभने सबै धर्म समान छन्। त्यसकारणले हामी सनातनीहरू, चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे बौद्ध होस्, चाहे किराँत होस्, चाहे जैन होस्, चाहे सिख होस्, सबैले एकअर्काको सम्मान गरेका छौँ, सबैले एकअर्काको धार्मिक स्थलको सम्मान गरेका छौँ, सबैले एकअर्काको धर्मशास्त्रको इज्जत गरेका छौँ, सबैले एकअर्काको ईश्वरको इज्जत गरेका छौँ। तर बाईबलले त यस्तो गर्दैन। बाईबलभित्र त सर्वधर्म समभाव भनेको के हो थाहा नै छैन, एउटा अक्षर पनि लेखिएको छैन। बाईबलभित्र त केवल तिमी र मात्र तिमी, तिमी क्रिश्चियनको धार्मिक आस्था बाहेक अर्को कुनै धार्मिक आस्थालाई मान्यता नदेऊ, तिमी क्रिश्चियनको धर्मशास्त्र बाहेक अर्को कुनै धर्मशास्त्रलाई मान्यता नदेऊ, तिमी क्रिश्चियनको ईश्वर बाहेक अर्को कुनै ईश्वरको अस्तित्वलाई स्वीकार नगर, तिमी चर्च बाहेक अर्को कुनै स्थानलाई पवित्र स्थानको रूपमा नल्याऊ, तिनीहरू सबलाई नाश गर भनेर सिकाएको। त्यही सिकाएर त यहुदी यो हिटलरले 60 लाख यहुदीहरूलाई मार्यो। यी पनि फेरि बिचरा निर्दोष हुन्, यिनीहरूलाई युद्धमा मारेको होइन, यिनीहरूलाई त पक्रेर बन्दी बनाएर मारेको जबरजस्ती। अब हाम्रो धर्मशास्त्रले के भन्छ? हाम्रो धर्मशास्त्रले भन्छ युद्ध स्थलमा समेत निहत्था मान्छेलाई मार्नु पाप हो। यी त युद्ध स्थलमा पनि थिएनन्, यिनीहरू त युद्धमा सहभागी नै थिएनन्, जबरजस्ती समातेर ल्याइयो, कता कतादेखि थुपार्यो, जर्मन भरिबाट थुपारेर ल्यायो, जर्मन साम्राज्यको जहाँ जहाँसम्मको भूभाग थियो त्यहाँ त्यहाँसम्मको भूभागबाट यहुदीहरूलाई खोजी खोजी ल्याइयो, थुपारियो एक ठाउँमा र तिनीहरूलाई पोल्ने काम गरियो। भनेपछि यो त झन् ठुलो महापाप हो। जब युद्ध स्थलमा युद्धमा सहभागी भएको मान्छे समेत निहत्था छ, उसको हातदेखि हतियार खसिसकेको छ भने त्यसलाई मार्नु त पाप हो भनिसकेपछि जो युद्धमा सहभागी नै थिएन त्यसलाई मार्नु झन् कति ठुलो पाप हो। तर यो हाम्रो धर्मशास्त्र अनुसार मात्रै हो, फेरि उनीहरूको धर्मशास्त्र अनुसार होइन। उनीहरूको धर्मशास्त्रले त बच्चा होस्, बुढो होस्, जवान होस्, रोगी होस्, जोसुकै होस् मार भनेर भनेको छ। उनीहरूको धर्मशास्त्रले नमार भनेको कन्या केटीहरू जसको विवाह भएको छैन, जसले सहवास गरेका छैनन्, तिनीहरूलाई मात्रै नमार भन्छ, बाँकी सबैलाई मार भनेको छ। त्यसलाई पनि किन नमार भनेको छ त भन्दा गन्तीको पुस्तकमा हेर्दाखेरि हामी के भन्छौँ भने त्यसरी युद्धमा जितेको धनमाल, युद्धमा जितेका चाहिँ गाईबस्तु, युद्धमा जितेका कुमारी केटीहरू तिमीहरूले लिएर आऊ, त्यसपछि भागबन्डा गर, भागबन्डा गरेपछि 2% को दरले मलाई छुट्याऊ, अर्थात् 100मा 2% कर चाहिँ बाइबलको परमेश्वरलाई दिनु पर्यो। अब विवाहित महिलालाई चाहिँ उसले नस्वीकार गर्ने, कुमारी केटी नै चाहिने। त्यही भएर कुमारी केटीलाई चाहिँ नमार भनेको छ। कसैले कुमारी केटी मार्यो भने फेरि त्यसले स्वर्ग जान पाउँदैन। उसको चाहिँ इच्छा छ कुमारी केटी भोग गर्ने, त्यही भएर उसको लागि चाहिँ कुमारी केटी छुट्याउनै पर्ने बाध्यता छ। अब बाइबलदेखि प्रेरित रहेर बाइबलको शिक्षालाई फलो गरेर रोनाल्ड रेगन जो अमेरिकाको राष्ट्रपति थियो कुनै जमानामा, अब त ऊ भौतिक रूपमा रहेन, मरिसक्यो। उसले अफगानिस्तानमा गृहयुद्ध मच्चायो। त्यसको लागि मुजाहिदिन र अलकायदालाई उसले पैदा गर्यो, पैसा लगानी गरी गरी। र मुजाहिदिन र अलकायदाले अफगानिस्तानको हालत के बनाए, कस्तो बनाए अहिले पनि हामी देख्न सक्छौँ। अहिले पनि अफगानिस्तान गृहयुद्धमा फसेको छ, त्यही आतंकवादमा अहिले पनि अल्झेको छ, जुन आतंकवादको बिउ रोनाल्ड रेगनले रोपिदिएका थिए। त्यसै गरी जर्ज डब्लु बुश त झन् आतंकवादको दुनियाँमा एकदमै परिचित नाम हो, आफै धामी आफै झाँक्री, उसको जस्तो कुशल अभिनय त अर्को कुनै राष्ट्रको शासकले गर्न सकेन होला। त यी तिनटै पात्र हिटलर, रोनाल्ड रेगन र जर्ज डब्लु बुश किन यस्ता भए, किन यिनीहरू आतंककारी भए, किन यिनीहरूले गैर इसाई मुलुकहरूलाई आतंकमा फसाए, तिनीहरूलाई चाहिँ युद्धमा पेले, तिनीहरूमाथि अशान्ति थोपरे, तिनीहरूलाई टुक्र्याए, तिनीहरूलाई विभाजित किन गरे त भन्दा यो बाइबलको शिक्षा हो। बाइबल पढेका थिए, बाइबलको शिक्षा लिएका थिए, त्यही भएर तिनीहरूले त्यस्तो गरे। यदि यिनीहरूलाई सनातन धर्मको सर्वधर्म समभाव भन्ने शिक्षा दिइएको हुन्थ्यो भने, यिनीहरूले त्यो शिक्षा पाएका हुन्थे भने यिनीहरूले के गर्थे? यिनीहरूले जसरी मेरो धर्म चाहिँ मलाई प्यारो छ, त्यसै गरी अर्कोलाई उसको धर्म प्यारो छ भन्ने कुरो बुझेका हुन्थे। र उनीहरूले के गर्थे, जसरी म मेरो धर्मको सम्मान गर्दछु, मेरो धर्मलाई माया गर्दछु, त्यसरी मैले उसको धर्मको सम्मान गर्नुपर्छ, उसको धर्मलाई माया गर्नुपर्दछ, उसको ईश्वरलाई मैले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्दछ भनेर उसको चाहिँ आदर गर्ने थिए, हत्या गर्ने थिएन। त आदर गर्न सिकाइनु पर्यो नि, अनि पो मान्छेले आदर गर्दछ। अब आदर गर्नै नसिकाएपछि आदर त कसरी गर्छ? हो, त्यो कुरो यहाँनिर बाइबलभित्र छैन क्या। अर्काको आदर गर्न सिकाइएको छैन बाइबलमा। अनि अर्को छ, मैले अघि पनि भनेर फेरि भन्न चाहन्छु, यो युद्धकै कुरोमा म फेरि जोड्न चाहन्छु। अब क्रिश्चियनको इतिहासमा एउटा गजबको युद्ध भएको छ क्याथोलिक चर्चको विरुद्धमा। यो मार्टिन लुथरहरूले युद्ध गरेका थिए 30 वर्षसम्म, र त्यो 30 वर्षको दौरानमा 2 लाखभन्दा बढी मानिसहरू मरे। त्यसपछि नयाँ इसाई ग्रुप जन्मियो जसलाई प्रोटेस्टेन्ट भनिन्छ। बाइबलको शिक्षा कतिसम्म घातक छ भन्ने कुरो यहाँबाट पनि थाहा पाइन्छ। अन्य धर्मका लागि त यिनीहरूले मारे मारे, अन्य धार्मिक समुदायमा त अशान्ति फैलाए फैलाए, यिनीहरूले आफ्नै धार्मिक समुदायभित्र पनि अशान्ति फैलाउन बाँकी रहेनन्, आफ्नै धार्मिक समुदायलाई पनि यिनीहरूले मार्न बाँकी रहेनन्। यो जो प्रोटेस्टेन्ट धार्मिक समुदाय अहिले विश्वमा छ, यो भनेको 2 लाखभन्दा बढी इसाईहरूकै लासमाथि टेकेर बनाइएको इसाई समूह हो। अनि त्यसै गरी अब अन्य हेरौँ, हामीले नेपालकै हेरौँ, अवस्था हेरौँ। नेपालमा अहिले जुन धार्मिक द्वन्द्व गराउने अवस्था उत्पन्न भएको छ, यसको पछाडि इसाई मुलुकहरूकै हात रहेको छ। र मैले अघि पनि भने विश्वका अन्य मुलुकहरू जहाँ अमेरिकाको हस्तक्षेप छ, कहीँ बेलायतको हस्तक्षेप छ, कहीँ अर्को कुनै इसाई मुलुकको हस्तक्षेप छ, त्यो सारा किन भइरहेको छ भने यिनीहरूले पाएको शिक्षा नै त्यही प्रकारको छ क्या। अब जबसम्म विश्वमा यस्तो खालको चाहिँ शिक्षाको अवस्था रहन्छ, यस्तो खालको धार्मिक समुदायको अस्तित्व रहन्छ, यस्तो खालको अभिप्रेरणा जबसम्म विश्वमा रहन्छ त विश्व कसरी शान्त रहन सक्छ? विश्वलाई शान्त राख्नुको लागि त सनातन धर्मको सर्वधर्म समभाव भन्ने खालको शिक्षा लागू हुनु पर्यो नि। सबैले त्यो यो मन्त्रलाई ग्रहण गर्नु पर्यो, तब विश्व शान्त रहन्छ। यहाँ त फेरि नेपालीहरूको हालत त के छ भने स्वर्ग जाने हतार, पाप क्षमा गराउने हतार, उद्धार र मुक्तिको हतार सबैभन्दा बढी नेपालीहरूलाई नै परेको छ। विश्वमा के भएको छ, कसले गर्दा भएको छ, कुन धर्मशास्त्रले गर्दा भएको छ, कुन धर्म शिक्षाले गर्दा यस्तो भएको छ, सरोकार छैन। तिम्रो पाप क्षमा हुन्छ भने त्यति भएपछि उसलाई सक्यो, केही चाहिएको छैन, दायाँ बायाँ कुरो बुझ्नु नै छैन। तिमीहरूले स्वर्ग जाने टिकट पाउँछ भने बस स्वर्ग जाने टिकट पक्का हुने नाममा त्यसपछि के गर्दैछु, के गराइँदैछ, कसले गराउँदैछ, किन गराउँदैछ भन्नेसम्म पनि सरोकार छैन।
यति धेरै अन्धो बनेको छ नेपाली समाज, विशेष गरेर त्यो जो चाहिँ बाइबललाई धर्मशास्त्र मान्छ। र अन्त्यमा म फेरि भन्न चाहन्छु, सनातन धर्मले मान्छेलाई सभ्य बन्न सिकाएको छ, अनुशासित बन्न सिकाएको छ, अर्काको अस्तित्व स्वीकार गर्न सिकाएको छ, अर्काको धर्मलाई पनि स्वीकार गर्न सिकाएको छ, अर्काको ईश्वरलाई पनि स्वीकार गर्न सिकाएको छ, अर्काको धर्मशास्त्रलाई पनि स्वीकार गर्न सिकाएको छ। तर बाइबलले यी सबै कुराहरूलाई इन्कार गर्न सिकाएको छ, यी सबै कुराहरूको अस्तित्व खतम पार्न सिकाएको छ। त्यही भएर जहाँ जहाँ बाइबल जान्छ, जहाँ जहाँ क्रिश्चियनहरू जान्छन्, त्यो समाज कहिले शान्त रहन्न, त्यो भूगोल कहिले शान्त रहन्न। त्यहाँभित्रको एकता, त्यहाँभित्रको भाइचारा, त्यहाँभित्रको मिठो सम्बन्ध, त्यहाँभित्र अस्ति अस्तिसम्म रहेको चाहिँ प्रगाढ सम्बन्धमा दरार आउँछ, त्यो खतमै हुन्छ, त्यो ध्वस्त नै हुन्छ, त्यो सिद्धिएरै जान्छ। तपाईँ अफ्रिकालाई हेर्नुहोस्, तपाईँ एसियालाई हेर्नुहोस्, दायाँ बायाँ कहीँ हेर्नु पर्दैन, तपाईँ नेपाललाई हेर्नुहोस्। हिजोसम्मको तपाईँको छिमेकी आज इसाई बनेपछि त्यसको व्यवहार हेर्नुहोस्, सबै कुरा आफै प्रष्ट हुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। भिडियो हेरिदिनु भयो, कृपया यसलाई सेयर पनि गरिदिनु होला। च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँको मित्रजन, आफन्तजन, मान्यजन, साथीभाइ अन्यलाई पनि च्यानल सब्सक्राइब गर्नको लागि अनुरोध गरिदिनु होला भन्दै बिदा चाहन्छु। हवस्, नमस्कार।